रणभूमि बनाउने देशलाई, यो देशमा तपाईँको चाहिँ अमेरिकन तपाईँको चाहिँ क्रीडास्थल बनाउने। हिजै तपाईँको चाहिँ सञ्चार मन्त्रीले एमसिसीको विरोध गर्ने चाहिँ विरोध गरेर स्यालहुईया नमचाउ भनेर चाहिँ भनिरहेको छ। स्वास्नीको नाममा भ्रष्टाचारको सम्पत्ति लुकाएर तपाईँको राजु थापाले नेपाल टेलिभिजनबाट छताछुल्ल पारेको भ्रष्ट बिकाउ दलाल, बुझ्नुभयो, नेपाली जनताले बाघ झापु हिर्काउनु पर्ने अवस्थाको मान्छे हो त्यो। अधिकांश जनप्रतिनिधिहरू माफिया, तस्कर, बिचौलियाहरू आएका छन्। 3 करोड नेपालीको टाउकोमा 39,000 ऋण पुऱ्याएका छन्। लोकतन्त्र आएको 30 वर्ष भयो, तपाईँको चाहिँ अर्को एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट बन्न सकेको छ, अर्को रङ्गशाला काठमाडौँमा बन्न सकेको छ, अर्को रिङ रोड बन्न सकेको छ, अर्को पूर्व पश्चिम राजमार्ग बन्न सकेको छ। कुन चाहिँ के गरेछ र यिनीहरूले? कुन चाहिँ विकास गरे? यिनीहरूले त आफ्नो विकास र देशलाई ऋणमा पार्ने बाहेक अर्को काम के गरेका छन् यिनीहरूले? नेपाली जनताको चाहना नभइकन राजा आउन पनि आउँदैन। हिजो 12 बुँदेमा दिल्लीमा गएर जुन सहमति गरे नि, त्यो राष्ट्रघात थियो। जो हिजो चाहिँ यहाँ बसेर चाहिँ के चाहिँ इन्डिया के भारत विरुद्ध चाहिँ सुरुङ युद्ध गर्ने भन्ने सोनियाको टोइलेटबाट निस्किन्थे यी दलालहरू। ए माफिया उन्मुख हो, लाज छैन तिमीहरूलाई। यी सत्ताधारीहरू थुरथुर मुतेर कट्टुमा मुतेर बसेका छन्। यिनीहरूले सिन्डिकेट माफियाको काम गरे, जनताको काम गरेनन्। यिनीहरूले हिजो नेपाली जनताले सुन तस्कर समाऊ भने तस्कर समाते, तस्करको अनुहार हेरेको अरिङ्गाल, यिनै कम्युनिस्ट अरिङ्गाल रहेछन्, पोला पोल हो। यी डाकाहरू, व्हेल माछाहरू जो देश ब्रह्मलुट मचाइरहेका छन्, यिनीहरूमाथि कारवाही भएको छैन। मुहान सफा गर, प्रधानमन्त्री स्वच्छता प्रमाणित गर, संसारको नियम छ। जुन जुन काण्ड चाहिँ तपाईँको घोटालाहरू आउँछ त्यहाँ शेरबहादुर जोडिन्छ, काङ्ग्रेस जोडिन्छ।
नमस्ते आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने। देशमा विकास र समृद्धिको आवाज उठिरहेको छ। दुई तिहाईको बहुमतको सरकार छ। कम्युनिस्ट पार्टीले के विकास गरेको छैन र, समृद्धि गरेको छैन र, सुशासन गरेको छैन र? तर पनि धेरैले कम्युनिस्ट पार्टीको चर्को विरोध गर्छन्। देशमा विकास भएन, समृद्धि भएन, सुशासन भएन, अब हामीलाई राजा चाहिन्छ, यो सरकारले हामीलाई केही पनि गर्न सक्दैन भन्छन्। किन नेपाली जनताले 10 वर्षसम्म त्याग र बलिदानले कमाएर ल्याएको गणतन्त्रमाथि दावा किन बोलिरहेको? राजाले के गरेका थिए र फेरि पनि राजा चाहिएको? व्यवस्था नै परिवर्तन गर्न खोज्ने के रहेछ त यसको वास्तविकता? आज हामीले यसको वास्तविकता बुझ्नको लागि शेखरजङ रायमाझी राष्ट्रवादी नेता भनेर चर्चित हुनुहुन्छ, उहाँलाई सबैले चिन्नुहुन्छ। उहाँसँग म कुराकानी गर्न प्रयास गरिरहेको छु। स्वागत गर्छु उहाँलाई। स्वागत छ शेखर रायमाझीज्यू।
धन्यवाद।
के छ, राजा ल्याउनको लागि तयारी गरिराख्नु भएको छ, प्रोसेस चालिराख्नु भएको छ, कहिले आउँछन् राजा भन्नुहोस्?
हो, राजा आउनुपर्छ। मुख्य कुरा के हो भनौँला भने नेपाल राष्ट्रको यतिखेर इतिहासमै सबभन्दा सङ्कटपूर्ण घडीमा छ। जनताहरू ज्यादै 71 स्थानमा अतिक्रमण भएको छ र सत्ताधारीहरूले जो अहिले वर्तमान सत्तामा छन्, नेकपा, काङ्ग्रेस, यिनीहरूले यो मुलुकको रक्षा गर्न सकेनन्।
किन रक्षा गर्न सकेन? नेपाली जनताले जनप्रतिनिधि चुनेर जिताएका जनप्रतिनिधिहरूले नै विकास गर्न सकेनन्, समृद्धि गर्न सकेनन् भनेपछि कसले गर्छ नेपालमा विकास भन्नुहोस् त?
जहाँसम्म तपाईँले जनप्रतिनिधि भन्नुभयो, यो कुरामा नै प्रश्न चिन्ह छ।
कसरी
तपाईँको उम्मेदवार यहाँ किन्नुपर्छ,
कसरी दिनुपर्छ?
उम्मेदवार नकिनिकन त उम्मेदवारै पाउनुहुन्न, बुझ्नुभयो। र दोस्रो कुरो तपाईँको डनबल, धनबल, रक्सी, मासु, भय, त्रास सिर्जना गरेर चुनाव लडिन्छ। त्यहाँ जनताको मत, जनताको स्वच्छ मनको मत कहाँ छ? त्यसकारण यी जनप्रतिनिधिहरू अधिकांश, बुझ्नुभयो, अधिकांश जनप्रतिनिधिहरू माफिया, तस्कर, बिचौलियाहरू आएका छन् र यिनीहरूले तपाईँको यी प्रतिनिधिले कसको हित गरिरहेको छन् त? यिनीहरूले आफ्नो निजी स्वार्थ र बाह्य शक्तिको स्वार्थमा काम गरिरहेका छन्। नेपाल राष्ट्र र नेपाली सर्वसाधारणको पक्षमा यिनीहरू छैनन्।
तपाईँहरूले आरोप मात्रै लाउनुहुन्छ नि, कसरी चाहिँ देश विकास गरेनन्, समृद्धि गरेनन् भन्नुहुन्छ। राजाको पाला के थियो र के गरेनन्? नेपाली जनताले अहिले जानुस् ताप्लेजुङ जस्तो, झापा जस्ता, उता बाजुरा जस्ता, बझाङ जस्ता, डोटी जस्ता, डडेलधुरा, कैलाली, कञ्चनपुर जस्ता होइन, हरेक ठाउँमा चाहिँ सडक पुर्याएका छन्, बाटा पुर्याएका छन्, घाटा पुर्याएका छन्, तर पनि तपाईँ गणतन्त्रको विरोध गरिराख्नुहुन्छ नि, किन?
होइन, प्रश्न के हो भने अब 5 वर्षको बालक चाहिँ 16 वर्ष हुँदाखेरि त्यति नै फुट रहँदैन, त्यो क्रमिक उसको उमेर अनुसारको विकास त हुन्छ नै, बुझ्नु भएन? तर आज नेपाली जनताको टाउकोमा, प्रत्येक नेपाली, हामी 3 करोड नेपालीको टाउकोमा 39,000 ऋण पुराका छन्। तर इतिहासले के भन्छ त? राजाका पालामा पञ्चायतकै कुरा गर्नुहुन्छ भने 30 वर्षको शासनमा 1 करोड नेपाली थिए, त्यतिखेर 7,000 ऋण थियो। पूर्व पश्चिम राजमार्ग त्यही बेलामा बन्यो, उत्तर दक्षिण कतिवटा रोड बन्यो हेर्नुहोस् त, धनकुटा रोड त्यही बेलामा बन्यो, यो रिङ रोड त्यही बेलामा बन्यो, चाइना जाने तपाईँको चाहिँ कोदाली राजमार्ग त्यही बेलामा बन्यो, तपाईँको त्रिशुली जाने बाटो त्यही बेलामा बन्यो, पोखरा जाने बाटो त्यही बेलामा बन्यो, अन्तर्राष्ट्रिय एयरपोर्ट त्यही बेलामा बन्यो, दशरथ रङ्गशाला त्यही बेलामा बन्यो, रत्न पार्क टुँडीखेल त्यही बेलामा बन्यो, बुझ्नुभयो? त्यसको तुलनामा आजसम्म लोकतन्त्र आएको 30 वर्ष भयो, तपाईँको चाहिँ अर्को एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट बन्न सकेको छ, अर्को रङ्गशाला काठमाडौँमा बन्न सकेको छ, अर्को रिङ रोड बन्न सकेको छ, अर्को पूर्व पश्चिम राजमार्ग बन्न सकेको छ। तपाईँ चाहिँ एउटा दुईवटा चाहिँ गोरेटो कोरेको भरमा विकास
यो एउटा पूर्व पश्चिम राजमार्ग हुँदा हुँदै पनि अर्को पूर्व पश्चिम राजमार्ग किन चाहियो तपाईँलाई दुई दुईवटा बाटा?
किन रेलवे चाहिएन? तपाईँको चाहिँ एउटै बाटोले पुग्छ?
नेपालको भूमि चाहिँ भौगोलिक दृष्टिकोणले हेर्दा पनि रेल आउने सम्भावना छैन भन्ने कुरा तपाईँले तथ्यको आधारमा भेट्नु भएन? इन्जिनियरहरूले भने सुन्नु भएन?
गलत हो, ठिक हो।
किन चाहियो?
चाइनाको जुन चाइनाबाट आउने रेल छ त्यो महँगो पर्छ भनेर चाहिँ तपाईँको विद्वानहरूले भनिरहेका छन्, बुद्धिजीवीहरूले। तर तपाईँको पूर्व पश्चिम राजमार्गमा रेलमार्ग गर्न पर्दैन, बुझ्नु? यत्रो बिजुली उत्पादन हुने देश छ, उत्पादन हुन सक्छ, त्यसको खपतको व्यवस्था गर्न पर्दैन? तपाईँको चाहिँ सुन्नुहोस् न, कुन चाहिँ के गरेछ र यिनीहरूले, कुन चाहिँ विकास गरे? यिनीहरूले त आफ्नो विकास र देशलाई ऋणमा पार्ने बाहेक अर्को काम के गरेका छन् यिनीहरूले?
के के ऋणमा पार्यो भन्नुहोस् त नि।
39,000 ऋण प्रत्येक नेपालीलाई पार्ने ऋण होइन। आज नेपालीमाथि हेर्नुहोस् त, करको बोझ हेर्नुहोस् त, आज लासमाथि कर छ, आज तपाईँको चाहिँ जन्मिने बित्तिकै कर छ, आज तपाईँको चाहिँ हरेक चाहिँ जनतालाई कर बाहेक यिनीहरूले के लगाएको छन् त? कुनै पनि तपाईँको सरकारी सेवामूलक अफिसमा जानुहोस्, उनीहरू नै भनिरहेछन् बिना घुस खुवाइकन कामै हुँदैन। देश भ्रष्टाचारमय भएको छ, देशको चाहिँ तपाईँको देश खाडलमा पुगिरहेको छ, ऋणमा गएको छ, जनता दिन प्रतिदिन दरिद्र भइरहेको छन्। र हाम्रो इतिहासमा के भन्छ भन्नु होला भने जब जब यो मुलुकमा राजाको शासन भएको छ नि, तब तब यो मुलुकको समृद्धि भएको छ, विकास भएको छ। यो हाम्रो तथ्य हो, प्रमाण हो।
तपाईँले राजा मात्रै किन चाहियो? तपाईँ राजाको चाहिँ पैसाहरू ल्याएर नेपाली जनतालाई लोभ देखाएर चाहिँ त्यसपछि हिँडाल्न खोज्दै हुनुहुन्छ होइन?
होइन, राजा व्यक्ति भएको छैन अहिले। राजा व्यक्तिको पैसा बाँडेर साध्य पनि छैन, कसैले पाउने कुरो पनि छैन। फेरि पैसाले ल्याएको राजा पैसाले नै फ्याँक्छ। त्यसकारण तपाईँ के बुझ्नुहोस् भने हामी यो कुरा बुझेका छौँ, नेपाली जनताको चाहना नभइकन राजा आउन पनि आउँदैनन्। उनको नेपाली जनताको चाहना मात्रै उनी आउँछन्। र दोस्रो कुरो तपाईँ के बुझ्नुहोस् भन्नु होला भने किन राजा भनेको मलाई राजा ज्ञानेन्द्रको अनुहार राम्रो लागेर हिरो जस्तो लागेर मैले राजा भनेको होइन। मैले राजा भन्नुको पछाडि यो मुलुकको तपाईँको यसको विशेषता, यो मुलुकको चरित्र, यो मुलुकमा हिजो हाम्रो पुर्खाले लडेर बनाएको देश हो, त्यसको नेतृत्व बडा महाराज पृथ्वीनारायण शाहले गरेका थिए र यो हाम्रो एउटा क्यारेक्टर हो। जसरी तपाईँको क्यारेक्टर हुन्छ, मेरो क्यारेक्टर हुन्छ, यो मुलुकको नि क्यारेक्टर छ नि, त्यो क्यारेक्टरमा राजा अनिवार्य छ, अपरिहार्य छ। र हिजोदेखि पृथ्वीनारायण शाहको पालादेखि हामीलाई उत्तरका दक्षिणका तपाईँका चाहिँ छिमेकीहरूबाट चाहिँ एउटा प्रकोप थियो, त्यो बेला लडाइँ हुन्थ्यो नि, सबै राज्य विस्तारमा लागेका थिए, बुझ्नुभयो? हाम्रो देशलाई जहिले पनि जोखिम थियो। त्यतिखेर चाहिँ राजा पृथ्वीनारायण शाह बडा महाराजले चाहिँ भन्नुभएकै छ, उत्तरको बादशाहसँग घाहा राख्नु, दक्षिणको बादशाह महाचतुर छ होइन, त्यसको त्योसँग होसियार हुनु। र आज त्यो बेलादेखि नै हामीलाई दक्षिणबाट तपाईँको हाम्रा सिमाना 71 ठाउँमा मिचिएका छन्। आज लिपुलेख, कालापानी, लिम्पियाधुरा तपाईँको चाहिँ आफ्नो नक्सामा पारेर यो हाम्रो सम्प्रभु भनेर चुनौती दिएको अवस्था छ। सत्ताधारीहरू जसलाई नेपाली जनताले आफ्ना नेता ठानेका थिए, जसले देशको हित गर्छ भन्ने ठानेका थिए तिनले भयङ्कर धोका दिएको, नेपाली जनता छलमा परेको, बुझ्नुभयो, धोकामा परेको बिलकबन्दको अवस्था छ। यी सत्ताधारीहरू थुरथुर मुतेर कट्टुमा मुतेर बसेका छन्, बुझ्नुभयो, यिनीहरू बोल्नै डराएका छन्।
कसरी मुतेर बसेका दुई तिहाईको सरकारले पनि कट्टुमा मुत्यो भन्न तपाईँले लाज लाग्दैन?
भैरव रिसालजीले, तपाईँको ज्येष्ठ पत्रकार र हाम्रो बुवा समानको, उहाँले नेपालको नक्सा, चुच्चे नक्सा दिएर चाहिँ यो नक्सा प्रकाशित गर भनेर किन गर्न सक्दैनन्? किन बुच्चे नक्सा लिएर बसिरहेका छन्? बुझ्नुभयो? हिजो 12 बुँदेमा दिल्लीमा गएर जुन सहमति गरे नि त्यो राष्ट्रघात थियो। जो हिजो चाहिँ यहाँ बसेर चाहिँ के चाहिँ इन्डिया के भारत विरुद्ध चाहिँ सुरु युद्ध गर्ने भन्ने सोनियाको टोयलेटबाट निस्किन्थे यी गदा, यी दलालहरू, बुझ्नुभयो? यी देशद्रोही,
अनि तपाईँले गधा दलाल कसलाई भने?
यी दलाल, यी गणतन्त्रवादीहरू दलाल, जो विदेशीका भरौटेहरू, मतियारहरू,
गधा किन भने? गधा भन्न पाउँछ? गधा भन्न पाउँछ?
के गर्ने त? विदेशीको भारी चाहिँ मरुन्जेल बोक्नेलाई गधा नभएर कसलाई भन्ने? बुझ्नुभयो? र यिनले कहिले पनि नेपाली जनताको स्वार्थमा, नेपाल राष्ट्रको स्वार्थमा, हितमा यिनीहरूले काम गरेनन्। यिनीहरू नेपाली जनताले जब सत्तामा आयो नि यो अहिलेको सरकार, सिन्डिकेटले जनतालाई मर्का पारेको छ, कार्टेलिङ गरेको छ, सिन्डिकेटलाई व्यवस्थित गर, रेगुलेट गर भनेर चाहिँ भने, तर यिनीहरूले गरेनन्। यिनीहरूले सिन्डिकेट माफियाको काम गरे, जनताको काम गरेनन्। यिनीहरूले हिजो नेपाली जनताले सुन तस्कर समाऊ भने तस्कर समाते, तस्करको अनुहार हेरेको अरिङ्गाल, यिनै कम्युनिस्ट अरिङ्गाल रहेछन्, पोला पोल हो। प्रधानमन्त्रीले फाइल लुकाए, तस्कर समातिँदैन। तस्कर त्यो चाहिँ सुनको तस्कर छ, उनीहरूको पक्षमा चाहिँ प्रधानमन्त्री यो सरकार छ, बुझ्नुभयो? जनताको काम भएन। त्यस्तै प्रकारले संसदीय समितिले व्हाइट बडीमा चाहिँ 5.5 अरब भ्रष्टाचार भएको प्रमाणसहित दियो, फाइल लुकाएर बसेका छन्, उल्टै जोगाउँदैछन् यिनीहरू, आफूमाथि छानबिन गर्दैनन्, जनताको कुरा सुनेन। फेरि त्यहाँ पनि तपाईँको चाहिँ भूमाफियाको कुरा सुनियो। महासचिव विष्णु पौडेललाई चाहिँ शारदा प्रसाद त्रिताल आयोगले सिधै गिरफ्तार गरेर कारबाही गर भन्यो, गरेनन्, उल्टै चाहिँ विष्णु चाहिँ पौडेललाई चोख्याउन लागे। यसकारण चाहिँ त्यस्तै प्रकारले प्रधानमन्त्री 15 करोडको सम्पत्ति चाहिँ तपाईँको चाहिँ विवरण बुझाएका छन्, कारबाही गर, छानबिन गर, उनीमाथि गर्दैनन्। अहिले त तमासा छ, उनीहरूले एउटा आचार संहिता अहिले ल्याएका छन् पार्टीले, भुरा माछालाई तलाउनको लागि। यी डाकाहरू, व्हेल माछाहरू जो देश ब्रह्मलुट मचाइरहेका छन्, यिनीहरूमाथि कारबाही भएको छैन। मुहान सफा गर, प्रधानमन्त्री स्वच्छता प्रमाणित गर, संसारको नियम छ कुनै पनि सरकार प्रमुखहरूले आफ्नो स्वच्छता प्रमाणित गरेर त्यो मनोबलमा शासन गर्ने हो। तर यिनीहरू कुर्सीमा बसेर आफूमाथि छानबिन गर्दैनन्। 34 अरबको भ्रष्टाचार प्रचण्डमाथि छ, ऊ आफूमाथि कारबाही गर्दैन। तपाईँको चाहिँ हेर्नुहोस्, बलात्कारमा फसिरहेका छन् यिनका केन्द्रीय नेताहरू, भनाउँदा ठालु नेताहरू तपाईँको चाहिँ हत्यामा फसिरहेका छन्, तर यिनीहरू आफूमाथि कारबाही गर्दैनन्। यो अवस्था छ। जनताको कुरा सुनवाई भएन। हिजो सर्वहाराका कुरा गर्नेहरू, हिजो मजदुरका कुरा गर्नेहरू, हिजो किसानका कुरा गर्नेहरू आज सत्तामा पुगेपछि तिनै तपाईँ मजदुर, तिनै सर्वहारालाई देखाएर सामाजिक न्यायका गफ दिनेहरू आज चाहिँ तपाईँको चाहिँ एनसेलको 62 अरब भ्रष्टाचार गर्नेको घरमा बसेर, बुझ्नुभयो, 1800 पाहुना बोलाएर सोल्टी होटलको क्याटरिङ गरेर आज तमासा देखाएर दोस्रो विवाह गरेर आएका छन्। योभन्दा निर्घिणी काम, योभन्दा तपाईँको चाहिँ भद्दा मजाक के हुनसक्छ? यस प्रकारको
फुलको संसारमा फुलै संसार, काँडाको संसारमा काँडै संसार। तपाईँ चाहिँ सत्ता पक्षलाई चाहिँ काँडाको दृष्टिले हेर्ने, तपाईँले चाहिँ एउटा विकास गर्यो, कम्युनिस्ट पार्टीले यो विकास गर्यो भनेर त भन्दै भन्नु भएन।
कुन विकासको कुरा गर्नुभएको या विकासको नाममा विनाश भएको छ? आज प्रकृतिले को चाहिँ विनाश हेर्नुहोस् त, डोजर आतङ्क। आज पहाडमा तपाईँको एउटा ठुलो भूकम्प आयो भने सब बर्बाद हुने अवस्था छ। तपाईँको खोलामा तपाईँको बिखले भरिएको छ, हिमाल नाङ्गो बनाइएको छ, जङ्गल मासिएको छ। तपाईँको चाहिँ आज देशमा चाहिँ सारा जमिनहरू चिहानघाट, मसानघाट, तपाईँको चाहिँ देवस्थल, तपाईँको चाहिँ गौचरण, आज तपाईँको चाहिँ खोलाका तिर सारा चाहिँ तपाईँको चाहिँ अतिक्रमण भएको छ। यही हो विकास, बुझ्नुभयो?
अनि तपाईँले विकास गर्न किन नसके त?
मुठीभर तपाईँको चाहिँ अरिङ्गालहरू बन्ने, जनता कहिले पनि नबन्ने, त्यसलाई विकास भनिन्छ?
तपाईँले विकास गर्न किन नसक्नु भएको त? अर्काको कुरा मात्रै काटेर बस्ने तपाईँ, आफू केही पनि नगर्ने, माखो नमार्ने, गाली मात्रै गर्ने अर्कालाई।
होइन, हामीले के गर्ने?
तपाईँले के गर्नु भएको छ ल भन्नुहोस्?
सुन्नुहोस्,
तपाईँले विकासको नाममा के गर्नुभयो ल भन्नुहोस्?
हामी सडकमा छौँ।
अनि
हामीले जहाँ जहाँ यो राज्य, यो सत्ताले अत्याचार गर्छ त्यहाँ त्यहाँ हामी पुगेका छौँ र जनताको आवाज लिएर
ल, तपाईँले कानेहरूको अत्याचारलाई चाहिँ त्यहाँ अत्याचार भयो भनेर गएर त्यसलाई समाधान कसरी गर्नुभयो ल बताइदिनुहोस्।
आज 13,000 शिक्षक तपाईँको बिलखबन्दा परेका छन्, विस्थापित गरिएको छ। 20 वर्ष 25 वर्ष तपाईँको चाहिँ उनीहरूले चाहिँ सेवा दिएको छन् यो राज्यलाई, तर यिनीहरूले उनीहरूलाई विस्थापित गरेर आफ्नो खल्टीबाट चाहिँ धमाधम टिचरहरू भर्ना गर्दैछन्। त्यसकारण बन्द गरेर यो भर्ना गरेर र ती विस्थापित शिक्षकहरूलाई चाहिँ बहाली गरेर भन्ने हाम्रो आवाज छ। त्यस्तै प्रकारले 56 लाख बाढी पीडित छन् यहाँ। तपाईँको कोशी बाढी पीडित, कर्णाली बाढी पीडित 56 लाख छन्। देशको त्यत्रो सङ्ख्या चाहिँ बाढी पीडित छ। हामीले मुद्दा लड्यौँ, उनीहरूलाई जितायौँ, उनीहरूलाई क्षतिपूर्ति दिने भनेर सर्वोच्चले चाहिँ फैसला गर्यो, तिनीहरूले क्षतिपूर्ति दिएका छैनन्। ती बाढी पीडितमाथि अत्याचार गरेका छन्। तपाईँको चाहिँ 40,000 विद्यालय शिक्षकको मुद्दा लड्यौँ, उनीहरूलाई हामीले सेवा सुविधाको लागि जिताएका छौँ, तर यसले दिएको छैन। त्यस्तै प्रकारले तपाईँको चाहिँ 29,000 सामुदायिक विद्यालयहरूको जग्गा अतिक्रमण भएको छ, त्यसको विरुद्ध हामीले चाहिँ मुद्दा लडेर जिताएका छौँ, तर यिनीहरूले कार्यान्वयन गरेका छैनन्, भाडामा लगाएका छन्, तपाईँको बिक्री गरेका छन्, नाफा खाएका छन्, देश लुटेका छन्, लुट्ने बाहेक अरू केही पनि काम गरिरहेको छैनन्। यसरी नाङ्गो नाच दिन दहाडै यो किसिमको ब्रह्मलुट अब नेपाली जनतालाई सही छैन।
त्यसो भने तपाईँले मैले सोधेको प्रश्नको उत्तर दिनु भएन नि। तपाईँले कानेहरूको कुन समस्यालाई उठान गर्नुभयो र त्यसलाई चाहिँ न्याय निरूपणतिर लाग्नुभयो, सरकारले चाहिँ त्यो विषयमा न्याय दियो, त्यो एउटा त भन्नुहोस्।
कुन चाहिँ सुन्नुहोस् न, तपाईँलाई मैले कतिवटा उदाहरण दिइसकेँ। वाइट बडीको गर्नुहोस् कारबाही,
व्हाइट बडीको सबै कुरा खोलियो, व्हाइट बडीको पैसा आयो त नेपाली।
मेलम्चीको गर्नुहोस्,
तपाईँ त्यस्ता समस्या मात्रै देखाउनुहुन्छ, त्यो समस्या देखाउनुहुन्छ, तर त्यो समस्या देखाइसकेपछि त्यो समाधानको बाटोतिर नजाँदै तपाईँ छोड्नुहुन्छ, अर्कोतिर लाग्नुहुन्छ।
सुन तस्कर समात्नुहोस्। कुन चाहिँ समाधानको बाटोमा, कुन चाहिँ बाटोमा भएको छ? प्रधानमन्त्रीमाथि नै चाहिँ तपाईँको चाहिँ छानबिन गराउन, प्रचण्डमाथि छानबिन गरौँ न, विष्णु पौडेलमाथि छानबिन गरौँ, माधव नेपालमाथि छानबिन गरौँ, झलनाथमाथि छानबिन गरौँ, शेरबहादुर अर्को छ तपाईँको राष्ट्रिय सहमति, भ्रष्टाचारमा राष्ट्रिय सहमति गर्ने, जुन जुन काण्ड चाहिँ तपाईँको घोटालाहरू आउँछ त्यहाँ शेरबहादुर जोडिन्छ, काङ्ग्रेस जोडिन्छ, बुझ्नुभयो? त्यसकारण यी दलहरू दलालको रूपमा देखा परे। अब नेपाली जनताले दल होइन राष्ट्रिय झन्डा पहिचान गर्छ। अब कुनै दलको झन्डा चिन्दैन, चिन्न पनि हुन्न र राष्ट्रिय झन्डाको मुनि आम देशभक्त राष्ट्रवादी गोलबुद्ध हुन आवश्यक छ।
त्यसो भने अन्तिम उपाय भनेको राजा नै हो तपाईँको चाहना।
होइन, राजा त अभिभावक हो यो राष्ट्रको एकताको लागि। यो राष्ट्र विविधतापूर्ण छ नि, यहाँ धेरै भाषाभाषी छन्, धेरै वेशभूषा छ, धेरै संस्कृति छ। त्यो सबै संस्कृतिको साझा तपाईँको चाहिँ राष्ट्रको मियो, राष्ट्रिय अभिभावकको रूपमा राख्ने हो। राजालाई शासन गर्नको लागि हामीले भनेका छैनौँ। हामीले यो लोकतन्त्र, यो दलाल तन्त्र भयो, नेता तन्त्र भयो, यो लुटतन्त्र भयो, हामी नागरिक अधिकारको पक्षमा छौँ, नेपाली जनतालाई प्रजातान्त्रिक हक अधिकारको पक्षमा छौँ। त्यसकारण सार्थक लोकतन्त्र, जनताकोलाई हेर्ने लोकतन्त्र, निमुखाको लोकतन्त्र, सर्वहाराको लोकतन्त्र, तपाईँको किसानको लोकतन्त्र, मजदुरको लोकतन्त्र। हेर्नुहोस् त, किसान उखु 6-6 वर्षदेखि चाहिँ उखुको पैसा पाएको छैनन्। अनुदान हेर्नुहोस् त, आज कृषिको नाममा 60 अरब अनुदान चाहिँ यिनै अरिङ्गालले खाएर बसेका छन्, किसानका पुगेकै छैन। बिचौलियाको मारामारी छ, हेर्नुहोस्। त्यस्तै प्रकारले त हेर्नुहोस् त, मजदुर फ्याक्ट्री 3000 फ्याक्ट्री बन्द भयो यो लोकतन्त्रकालमा। तपाईँको राजाहरूले कत्रा कत्रा चाहिँ तपाईँको चाहिँ उद्योग गरेका थिए, बुझ्नुभयो? आज चाहिँ उद्योग सर्वनाश गरियो, उत्पादन छैन, उत्पादन नभएर बेरोजगार बढेको छ। दुई छाक पापी पेट पाल्नलाई, तपाईँको गुजारा गर्नलाई 80 लाख परदेशिएका छन्, बुझ्नुभयो? उनीहरूको चाहिँ सर्वोच्चले उनीहरूलाई मताधिकार दिनु भनेको छ, तर यिनीहरूले मताधिकार दिइरहेका छैनन्, अत्याचार गरिरहेका छन्। तिनै 80 लाखले पठाएको पैसाबाट पालिएका छन्, उनीहरूको पैसामा, उनीहरूको पसिनामाथि लुट भएको छ, उनीहरू लासमा आइरहेका छन्, उनीहरूको रेखदेख छैन, बुझ्नुभयो? देशमा उद्योग खोल्नु पर्यो, उत्पादन बढाउनु पर्यो, रोजगारी बढाउनु पर्यो। शिक्षा र स्वास्थ्य हेर्नुहोस् त, स्वास्थ्य माफियाको हातमा छ, शिक्षा माफियाको हातमा छ, बुझ्नुभयो? जुन अनि समाजवाद उन्मुख भनिरहेका छन्, ए माफिया उन्मुख हो, लाज छैन तिमीहरूलाई त। तपाईँको चाहिँ यही हो समाजवाद। तपाईँको नेता मात्रै बन्ने, गरिब भन्दै नबन्ने समाजवाद हुन्छ? सिमाना बेच्ने चाहिँ 71 ठाउँमा सिमाना बेचिएको छ, मुलुक बेचिएको छ, यही हो समाजवाद। जनताको जीवनस्तरमा कुनै परिवर्तन छैन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि दरिद्र भइरहेको छ, यही हो समाजवाद। गफ धेरै नगर, साम्यवाद, समाजवाद।
एमसीसी को चर्चा परिचर्चा र बहस भइरहेको छ।
सरकारले एमसिसी चाहिँ देश विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ भनेर ल्याएको एमसिसीलाई तपाईँ चाहिँ रोक्न खोज्दै हुनुहुन्छ, एमसिसीको विरोध गर्दै हुनुहुन्छ, किन?
जहाँसम्म तपाईँले एमसिसीको कुरा गर्नुभयो, तपाईँले भीम रावलको पनि सुन्नुभयो होला, देव गुरुङको पनि सुन्नुभयो होला। एमसिसी नेपाल राष्ट्रको पक्षमा छैन। एमसिसी तपाईँको चाहिँ अमेरिकन स्वार्थको पक्षमा छ, त्यसको लागि ल्याएको छ, बुझ्नुभयो। एमसिसीको नाममा तपाईँको चाहिँ जुन किसिमको एउटा चाहिँ नेपाललाई रणभूमि, युद्ध मैदान बनाउने यिनीहरूको प्रयास हो, यो कुरा त धेरै वक्ताहरूले भनिसक्नुभयो। नेकपाको केन्द्रीय कमिटीमा त्यहाँ 80% भन्दा बढी मान्छेले एमसिसीको विरोध गरेर तपाईँ देखिरहनु भएको छ, बुझ्नु भएन? ए बाबा, एमसिसी तपाईँको चाहिँ ठिक छ, हामीले विकास विरोधको कुरा गरेको होइन। यो शर्त हटाऊ, एमसी पैसा देऊ, अनुदान देऊ, स्वागत योग्य छ। तर विभिन्न शर्त राखेर नेपाल राष्ट्रलाई तपाईँको
विकास गर्नलाई ल्या होइन भने एमसिसी नेपाली जनताको विकासको समृद्धिको लागि, देशको विकासको लागि ल्या होइन। तपाईँ चाहिँ देशले, नेपाल सरकारले विकास गरेन, समृद्धि गरेन भन्नुहुन्छ। विकास गर्नको लागि बाहिरबाट केही अनुदान आएछ, अनुदान ल्याएछ भने पनि त्यसलाई चाहिँ स्वीकार्नुहुन्न, कसरी विकास हुन्छ?
होइन, बिआरआई जस्तो चाइना जस्तो दियो नि बिना शर्त, त्यसरी दियोस् न, स्वागत छ। तर जुन किसिमका शर्तहरू छ नि, त्यो शर्तहरू चाहिँ नेपालको पक्षमा छैन, बुझ्नुभयो। आज अर्को अन्तर्राष्ट्रिय शक्तिको रूपमा चाइना विकास भएको छ, इन्डिया विकास भएको छ, बुझ्नु भएन? त्यो उसले चाहिँ विकास हाम्रो नेपाल राष्ट्रको स्वार्थभन्दा पनि आफ्नो रणनीतिक स्वार्थ, मन्त्रीहरू भनिरहेछन् हाम्रो यो चाहिँ तपाईँको चाहिँ आइपिएस के अरे तपाईँको चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी हो भनिरहेछ, होइन, सैन्य रणनीति हो भनिरहेको छ। अनि तपाईँको चाहिँ त्यसले विकास गर्छ कि विनाश गर्छ? रणभूमि बनाउने देशलाई, यो देशमा तपाईँको चाहिँ अमेरिकन तपाईँको चाहिँ क्रीडास्थल बनाउने। आज संसारभरि हेर्नुहोस् त, जहाँ जहाँ आइपिएस पुगेको छ त्यहाँ त्यहाँ कुन अवस्था छ। आज इराकमा के भइरहेछ हेर्नुहोस्, आज इरानमा के भइरहेको हेर्नुहोस्, आज संसारैभरि हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस्, तपाईँको चाहिँ संसारैभरि जहाँ जहाँ अमेरिकन पुग्यो त्यहाँ कल्चर भत्काउने, रणसङ्ग्राम बनाउने, उनीहरूको हतियार बेच्ने खेल हो तपाईँको रूपमा चाहिँ यो आएको छ। त्यस कारण यो आउनु हुन्न।
त्यसो भने किन नआउने? सबै नेताले त एमसिसी चाहिएको छ भन्नुभएको छ नि, प्रधानमन्त्रीले भनेको छ, पार्टी अध्यक्षज्यूले भन्नुभएको छ, शेरबहादुर देउवाले भन्नुभएको छ, होइन, अब सञ्चार मन्त्रीले भन्नुभएको छ।
उनीहरू सुन्नुहोस्, ठिक ठिक, ल सुन्नुहोस्, उनीहरूले के भनेको हो भने उनीहरू चाहिँ उनीहरूले स्थापित गरेका मान्छे हुन्। उनीहरू बाह्य स्वार्थ लागू गर्नलाई यी भरौटीहरू किनिएका मान्छे हुन्, बिकाउ पात्र हुन् तिनीहरू। तिनीहरूले हाम्रो देशको धर्म, सुन्नुहोस् न,
नेपाली जनताले जिताएका जनप्रतिनिधिहरूलाई किनिएका, बेचिएका, पैसामा हिँडेका दलाल भन्न मिल्छ?
नेपाली जनता जहाँ 94% ओमकार छन्, जो हिन्दू धर्मावलम्बी छन्, बुद्ध धर्मावलम्बी छन्, उनीहरूको धर्मलाई फ्याँकेर तपाईँको होली वाइन प्रकरण आज सोल्टी होटलमा जुन किसिमले प्रधानमन्त्रीले नाङ्गो नाच देखाए नि, जुन किसिमले माधव नेपाल त्यसमा लागेको रहेछ, जुन किसिम बाबुराम बोल्दैछ, बुझ्नुभयो, यी क्रिस्चियनका दलाल हुन् र यिनले त्यो क्रिस्चियनको दलाली गर्नको लागि जसरी होली वाइन प्रकरण गरे नि, अर्को प्रकरण अर्को रूपमा चाहिँ यो एमसिसी आएको छ। यसले हाम्रो संस्कार, संस्कृति, सम्पदा, सभ्यता र हाम्रो चाहिँ सारा कुराहरू भत्काउँछ। यस किसिमको मुलुकै तपाईँको चाहिँ सङ्कटमा पुग्ने किसिमको एमसिसी नेपाली जनतालाई चाहिएन।
त्यसो भने एमसिसीको घोर विरोध गर्नुहुन्छ तपाईँ।
हो, हिजै तपाईँको चाहिँ सञ्चार मन्त्रीले एमसिसीको विरोध गर्ने चाहिँ विरोध गरेर स्यालहुईया नमचाउ भनेर चाहिँ भनिरहेको छ। त्यो स्वास्नीको नाममा भ्रष्टाचारको सम्पत्ति लुकाएर तपाईँको राजु थापाले नेपाल टेलिभिजनबाट छताछुल्लो पारेको भ्रष्ट बिकाउ दलाल, बुझ्नुभयो, नेपाली जनताले बाघ झापु हिर्काउनु पर्ने अवस्थाको मान्छे हो त्यो। त्यसकारण अब नेपाल राष्ट्रको चाहिँ स्वार्थमा नेपाल राष्ट्रको अहित हुने गरेर कुनै पनि क्रियाकलापको नेपाली जनतालाई सह्य छैन। अब हामी विद्रोह गर्छौँ र नेपाली जनतालाई एकत्रित गरेर तपाईँको यो सत्ता अपदस्थ गर्छौँ।
नागरिकको सपोर्टको लागि र भलाइको लागि जहिले पनि लाग्नुहोस्, देशमा विकास र समृद्धिको लागि लाग्नुहोस्, अन्यायको लागि कहिले नलाग्नुहोस्। हाम्रो शुभकामना छ।
हो, राजाले पनि के भन्नुभएको छ भने, राजाको भनाइ सुन्नुहोस्, राजावादी होइन, राजावादी नभन्नुहोस्, तपाईँको चाहिँ तपाईँहरू नागरिकवादी हुनुहोस्।
नागरिकवादी नभइकन राजावादी हुनु हुँदैन। त्यसकारण नागरिकको पक्षमा काम गर्नुहोस्, नागरिकलाई खुसी पार्नुहोस्, दुखीको सेवा गर्नुहोस् र त्यसरी चाहिँ नागरिकको सेवा गर्ने मान्छे मात्रै राजावादी हुन सक्छ भन्ने राजाको भनाइ छ।
हस्त आदरणीय दर्शक, आज हामीले देश विकास र समृद्धिमा अहिलेको सरकारले विकास कतिको गरे त, समृद्धि कतिको गरे त, सुशासन कतिको गरे त, नेपाली नागरिकले शान्तिको आवाज पाए त कि पाएनन्? तर पनि दुई तिहाईको बहुमतको सरकार हुँदा पनि सरकारले राम्रो काम गरेन, विकास गरेन, समृद्धि गरेन। अब राजाको आवश्यकता छ, राजा चाहिन्छ हाम्रो देशमा, राजालाई ल्याउनुपर्छ, नागरिक समाज अब अघि बढ्नुपर्छ, सरकारको विरोधमा आन्दोलन गर्नुपर्छ, अब हामी सडक पेटीमा जानुपर्छ भनेर लागिरहने, निरन्तर खटिरहने राजावादी अर्थात् शेखर रायमाझी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अत्यन्त जरुरी खाँचो छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। यस भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि छुटिन्छु। हस्त नमस्कार, बाई।